जेएनजी आन्दोलनको क्रममा 24 गते, भाद्र 24 गते भएको जुन तोडफोडको स्थिति अवस्था छ, तपाईँले देखिसक्नु भएको छ। हाम्रा भौतिक संरचनादेखि यातायातका सवारी साधनदेखि भएका फर्निचर, कम्प्युटरहरू नष्ट भएका छन्। त्यसका बावजुद पनि हामीले 27-28 गतेबाट अस्थायी रूपमा हामीले आफ्नो कार्यालयको सेवा प्रारम्भ गरेको अवस्था छ। हामीले अहिले चाहिँ फुल फ्लेज रूपमा हाम्रो सेवाहरू प्रदान गर्न थालिसकेका छौँ। क्षतिको विवरण हामीले सङ्कलन गरिसकेका छौँ र मूल्याङ्कनको चरणमा छ। कति रुपियाँ बराबरको क्षति भयो भन्ने चाहिँ हामी मूल्याङ्कन गर्दैछौँ। पुनर्निर्माणको सवालमा नेपाल सरकारले पनि एउटा ठोस नीति ल्याएर अगाडि बढ्ला, एउटा पोलिसी नै, केन्द्रीय पोलिसी नै बनाउला, त्यसका आधारमा हामी पनि अगाडि बढ्छौँ। यसमा त अब केही न केही समस्या थियो होला नि, समस्याहरू समाधानका लागि केही न केही नयाँ चाहिएको थियो होला, त्यसका आधारमा पनि भयो होला। यसलाई राम्रै सकारात्मक रूपमा ल्याउनु अगाडि। जेएनजीले भन्दा पनि जेएनजीको नाममा लुटपाट मचाउने, तोडफोड गर्ने काम चाहिँ अरू मान्छेहरू चाहिँ घुसपैठ भयो भनेर जेएनजीका उमेर समूहका जुन समूहका भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूले पनि स्वीकार गर्नुभएको छ र बाहिरबाट हेर्दा पनि घुसपैठ भयो भन्ने छ। त्यसलाई त अब एउटा आयोग पनि छानबिन गर्नका लागि उच्च स्तरीय आयोग बनाएको छ। आयोगले केही न केही तथ्यहरू बाहिर ल्याउला नि, त्यसका आधारमा भन्न सकिएला। अफिसका पनि परे, एउटा गाडी चाहिँ व्यक्तिगत पनि भयो, यहीँको एकजना अधिकृतको गाडी थियो, गाडी पनि परेको छ। अब बिमा रहेछ भने बिमाबाट दाबी गरेर पाइएला, होइन भने त अब सरकारले पनि व्यक्तिगत क्षतिका रूपमा के गर्ने भनेर आउला, त्यसका आधारमा होला।